सुरुमा हजुरले थाहा पाउनुपर्छ कि अब measuring the area of irregular surfaces भन्ने बित्तिकै हामीलाई चाहिन्छ ग्राफ पेपर। ग्राफ पेपर त सायद सबैलाई थाहा नै छ हजुरलाई है, क्लास 6 देखि नै म्याथमेटिक्सहरूमा पनि युज गर्नुभएको होला। The area of irregular plane surface can be measured by using a graph paper भनेको छ। अब तल देख्न सक्नुहुन्छ ग्राफ पेपर। अब ग्राफ पेपरको हजुरले डाइमेन्सन थाहा पाउनु पर्ने हुन्छ है। अब ग्राफ पेपरमा चाहिँ के केले बनेको हुन्छ है। ग्राफ पेपर भन्ने बित्तिकै graph paper is divided into equal size squares 1 centimeter and 1 millimeter भनेको छ। अब यसको मिनिङ के हो स्लाइडमा हेरौँ। जस्तो हजुरले ग्राफ पेपरमा हेर्दाखेरि चाहिँ हजुरले यहाँ धेरै स्क्वायरहरू देख्न सक्नुहुन्छ। जस्तो मैले एउटा स्क्वायरलाई यहाँ सर्कल गरेर देखाइरहेको छु है। एउटा सानो स्क्वायर देख्नुहुन्छ, त्यो सँगसँगै अर्को ठुलो स्क्वायर देख्नुहुन्छ है। कुनै पनि ग्राफ लिनुभयो भने त्यसको डाइमेन्सन स्ट्रक्चर भनेको यस्तै हुने गर्दछ। अब हजुरको यो एउटा हजुरको बक्स लिनुभयो भने स्क्वायर बक्स लिँदाखेरि चाहिँ त्यसको साइडहरू भनेको चाहिँ इक्वल हुन्छ। साइडहरू इक्वल हुने बित्तिकै हामीले यसलाई चाहिँ स्क्वायर भन्छौँ। एउटा 1 सेन्टिमिटरको हुन्छ भने अर्को पनि 1 सेन्टिमिटरकै हुने गर्दछ। हजुरले एरिया निकाल्नुभयो भने फर्मुला हुन्छ स्क्वायरको चाहिँ L square, 1 centimeter into 1 centimeter गर्दाखेरि 1 स्क्वायर सेन्टिमिटर चाहिँ एउटा सर्कलको चाहिँ एरिया आउने गर्दछ। यसरी चाहिँ हामीले एरिया निकाल्छौँ। कुनै पनि ग्राफ पेपर लिनुभयो भने त्यहाँ चाहिँ बक्सहरू हुन्छ, बक्सको भित्र पनि सानो स्क्वायर हुन्छ, सानो स्क्वायरको एरिया हुन्छ हजुरको 1 मिलिमिटर स्क्वायर। अब हामीलाई आज एरिया निकाल्दाखेरि चाहिँ एरिया अफ इरेगुलर अब्जेक्ट निकाल्दा चाहिँ हामीलाई चाहिँदैन। यो जुन सानो स्क्वायरको ठुलो स्क्वायरको मात्र चाहिने भएको कारणले गर्दा हजुरले याद गर्ने एउटा बक्सको एरिया भनेको चाहिँ 1 स्क्वायर सेन्टिमिटर हुन्छ भनेर। अब त्यसपछि आउनु, त्यसपछि रहेको छ इरेगुलर अब्जेक्ट भन्ने बित्तिकै मैले लिफ लिएको छु। लिफ भनेको कुनै पात, यसको हजुरले न सर्कल भन्न सक्नुहुन्छ, न रेक्टेङ्गल भन्न सक्नुहुन्छ, न स्क्वायर भन्न सक्नुहुन्छ। पहिला सुरु त हामीले के गर्छौँ, the irregular object is placed on a graph paper, त्यसलाई हामी ग्राफ पेपर माथि राख्छौँ and its outline is drawn by using a sharp pencil भनेको छ। आउटलाइन भन्ने बित्तिकै अब अहिले त यहाँ मैले माउसले बनाइरहेको छु, हजुरले पेन्सिल एउटा सार्प पेन्सिल युज गरेर चाहिँ मजाले यसको बाहिरको आउटलाइनलाई ड्र गर्न सक्नुहुन्छ। आउटलाइन भनेको चाहिँ अब यसको कति सेप रहेको छ, कस्तो सेप रहेको छ, बाहिरबाट लाइन ड्र गर्ने, त्यसलाई नै हामी आउटलाइन भन्ने गर्दछौँ। अहिले मैले माउसले बनाएको कारणले गर्दाखेरि जुन यो रेड लाइनिङहरू देख्नु भएको छ मैले अगाडि नै बनाएर राखेको छु। यसरी चाहिँ हजुरले आउटलाइन चाहिँ ड्र गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ हजुरको आउटलाइन ड्र गरिसकेपछि चाहिँ अब एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेको छ। अब यहाँभित्र भएको स्क्वायरहरूलाई चाहिँ हामी काउन्ट गर्छौँ। पहिला त टोटल स्क्वायरलाई काउन्ट गर्छौँ, then the number of square within the outline is counted. मैले एउटा इक्जाम्पल दिएको छु। अब यहाँ स्क्वायर काउन्ट गर्नुभयो भने हजुरले देख्न सक्नुहुन्छ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा स्क्वायर रहेको छ। अब number of square within the outline भनेको टोटल स्क्वायर कति छ त, फुल स्क्वायर भनेको चाहिँ हजुरको 6वटा रहेको छ भने मैले अगाडि देखाएको थिएँ एउटा स्क्वायर बराबर 1 सेन्टिमिटर स्क्वायर छ भने छवटा स्क्वायर बराबर कति हुन्छ भन्दा हजुरको 6 सेन्टिमिटर स्क्वायर चाहिँ हुने गर्दछ। त्यसपछि फेरि अरू रहेको छ similar the number of square that are more than half are counted but the squares less than half are ignored. अब त्योभन्दा अरू पनि त स्क्वायरहरू रहेको छ यो आउटलाइनभित्र है। मैले स्क्वायर काउन्ट गरेको भनेको जुन लिफको आउटलाइन रहेको छ त्यो भित्रकोलाई चाहिँ मैले काउन्ट गरिरहेको छु। फुल स्क्वायर त हामीले काउन्ट गऱ्यौँ भने अब हामीले यस्तो स्क्वायरलाई काउन्ट गर्छौँ that are more than half, हाफभन्दा ठुलो है। अब यहाँ काउन्ट गर्दा हजुरले चाहिँ 7वटा स्क्वायर देख्न सक्नुहुन्छ है, 7वटा स्क्वायर रहेको छ। The square less than half, अब स्क्वायर त कुनै त हाफभन्दा कम पनि हुनसक्छ भने त्यसलाई चाहिँ हामी इग्नोर गर्छौँ। इग्नोर गर्दाखेरि चाहिँ अब 7वटा number of square that are more than half भन्ने बित्तिकै 7 छ भने त्यसलाई हामी हाफ गर्दाखेरि 7/2 पाउँछौँ, 3.5 सेन्टिमिटर स्क्वायर पाउने गर्दछौँ। टोटल गर्दाखेरि चाहिँ टोटल स्क्वायर भनेको चाहिँ 6 सेन्टिमिटर स्क्वायर रहेको छ। हाफ स्क्वायरको एरिया लिँदाखेरि हामीले 3.5 सेन्टिमिटर स्क्वायर लिन सक्छौँ, तल देख्न सक्नुहुन्छ। अनि टोटल भनेको चाहिँ हजुरको यसरी चाहिँ 9.5 सेन्टिमिटर स्क्वायर या स्क्वायर सेन्टिमिटर चाहिँ एप्रोक्सिमेट एरिया आउँछ। एकदमै फिक्स, एकदम एक्ज्याक्ट एरिया नभएर चाहिँ यो एप्रोक्सिमेट नियर होइन, त्यो जुन टोटल एरियाभन्दा नियर एरिया, अराउन्ड एरिया चाहिँ हामीले निकाल्छौँ भन्न सक्नुहुन्छ है। त्यसपछि रहेको छ अब नम्बर अफ स्क्वायर निकाल्दाखेरि मैले भने by adding the two number, अगाडिको दुईवटा नम्बरलाई चाहिँ हामीले एड गरेर मैले भने 6 सेन्टिमिटर स्क्वायर र 3.5 सेन्टिमिटर स्क्वायर रहेको छ, दुईवटालाई जोड्दाखेरि हजुरले चाहिँ एप्रोक्सिमेट एरिया पाउनुहुन्छ त्यो गिभन अब्जेक्टको, त्यो गिभन इरेगुलर सर्फेस या अब्जेक्टको चाहिँ हजुरले इजिली ग्राफ युज गरेर चाहिँ हजुरले एरिया चाहिँ निकाल्न सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ। कन्फ्युज हुनुभयो भने फेरि एकचोटि रिपिट गरेर हेर्नु होला। आजको लागि यति नै रहेको छ। आउने दिनहरूमा क्लास 7सँग रिलेटेड अरू धेरै भिडियोहरू आउने नै छ। केही क्वेसन्स या क्वेरिजहरू रहेको छ भने हजुरले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, जसले गर्दा आउने दिनहरूमा हामीलाई कुनै पनि किसिमको भिडियो बनाउन चाहिँ सजिलो हुनेछ। Thank you, stay safe and take care.